जय मसीह पास्टर बुवा, जय मसीह। जुन सानो गवाई छ त्यो आज म भन्न गइराखेको छु। साँच्चै नै प्रभु कति महान हुनुहुन्छ। प्रभुको लागि हरेक कुरा सम्भव छ। अनि मैले युट्युब मार्फतबाट बिहान अनि बेलुकाको प्रार्थना त्यति गर्न पनि आउँदैन थियो, बुझ्दैन थिएँ। हजुरले गर्नुभएको त्यो प्रार्थना सुनि सुनि र प्रभुको अनुग्रह कृपाले म अहिले प्रार्थना गर्न पनि धेरै अगाडि भइराखेको छु। अनि प्रभुले मेरो प्रार्थना पनि सुन्नुभएको छ। प्रभुलाई नै धन्यवाद होस्। अनि प्रभुले पनि हजुरलाई धेरै आशिष दिनुभएको होस्। जुन प्रार्थना गर्नुभयो तपाईँले मेरो निम्ति, जुन मुखबाट त बमेट भयो अनि जुन त्यो डग डग डगर आउने क्रममा दुष्टले मेरो आज धेरै वर्षसम्म मलाई सताएको, डुबाएको, तनावमा पारेको, पीडमा चिन्तामा पारेको आज दुष्ट शैतान मेरो जीवनबाट हटेर गएको छ। प्रभुलाई धन्यवाद होस्। प्रभुले आफ्नो अभिषेकले मलाई भन्नुभयो अनि त्यहाँ मलाई चङ्गाइ दिनुभएकोमा धेरै धन्यवाद छ प्रभु येशूलाई। हाम्रो प्रभु येशू कति महान हुनुहुन्छ, हाम्रो प्रभु प्रेम हुनुहुन्छ। साँच्चै नै प्रभुको लागि हरेक कुरा सम्भव छ। प्रभु जिउँदो हुनुहुन्छ भनिकन म अझै पनि पूर्ण रूपले विश्वास गर्दछु। अझै पनि प्रभुले मलाई चलाउनु हुनेछ अनि मेरा घटी कमजोरीहरूलाई अझै पनि क्षमा गर्नुहुनेछ। प्रभुको निम्ति हरेक कुरा असल छ। अनि जुन मैले हिजो चङ्गाइ पाएँ, जुन बन्धनबाट मैले छुटकारा पाएँ, प्रभुको अनुग्रह, प्रभुको कृपाको लागि म धेरै धन्यवाद दिन्छु। र प्रभुले मेरो जीवनमा धेरै आशिष लिएर आउनुभएको छ र म आशिषित भएको छु। म स्वतन्त्र भएको छु प्रभुको अनुग्रहद्वारा। प्रभुको वचन अनुसार जकरिया 2:5 पद अनुसार प्रभु येशू मेरो चारोतर्फ आगोको पर्खाल भएर रक्षा सुरक्षा गर्नुभएको छ। जुन चिन्तामा जो संसारिक जीवनमा जानिएन बुझिएन, प्रभुको महिमामा मलाई अगाडि बढाउँदै हुनुहुन्छ। प्रभु जिउँदो हुनुहुन्छ भनिकन म विश्वास गर्दछु। साँच्चै नै हाम्रो प्रभु महान हुनुहुन्छ, भलो हुनुहुन्छ। संसारमा हुनेभन्दा महान परमेश्वर हाम्रो साथमा हुनुहुँदो रहेछ। जो संसारिक जीवनमा जानिएन बुझिएन, धेरै पीडामा दलदलमा आज मैले प्रभुलाई पाएँ अनि मैले जीवन पाएको छु। प्रभुलाई नै महिमा होस्, प्रभुलाई नै धन्यवाद होस्। धन्यवाद छ प्रभु येशूलाई, धन्यवाद छ। हुन्छ, जय मसीह, जय मसीह। यो मेरो छोटो यो गवाई अनि जानी नजानी गरेको यो गवाई, बाँटेको गवाई, के कति मैले गल्ती गरेँ होला, के कति बोल्दै गर्दा नराम्रो भयो होला, त्यसको लागि म क्षमा चाहन्छु पास्टर बुवा। प्रभुले नै मलाई क्षमा गरिदिनु भएको होस्। अनि मेरो जागिरमा, मेरो काममा, मेरो घर, मेरो परिवारमा शान्ति, आनन्द, चङ्गाई प्रभुले दिनुभएको छ। अनि प्रभु येशूलाई महिमा होस्। हालेलुया, हालेलुया। प्रभुको नाउँको स्तुति गर्दै, प्रभुको नाउँको जय जयकार प्रशंसा गर्दै प्रभुलाई नै धन्यवाद दिन्छु। हस्त जय मसीह, जय मसीह।